राष्ट्रिय गीत सयौं थुङ्गा फुलका वास्तविक सर्जक प्रदीप कुमार राई व्याकुल माइलाको नाम आफूलाई चिनाउँदै ठगी गर्दै आएको आरोपमा मिलन राई बिहिबार इटहरीबाट पक्राउ परेका छन्। इटहरी उपमहानगरपालिकाले दिएको लिखित उजुरीका आधारमा इलाका प्रहरी कार्यालय इटहरीले उनलाई उपमहानगरपालिकाको परिसरमा नियन्त्रणमा लिएको हो।
तपाईँ र तपाईँको परिवारका लागि गुणस्तरीय दन्त उपचार जली फ्यामिली डेन्टल केयर अब सेन्ट्रल मल विराटनगरमा। आधुनिक प्रविधि र स्वच्छ वातावरणमा अब निश्चिन्त उपचार पाउनुहोस्।
उदयपुरको बेलटारका बासिन्दा राई यसअघि पनि नक्कली व्याकुल माइला बनेर विभिन्न ठाउँमा ठगी गर्दै आएको प्रहरीको दावी छ। अघिल्लो पटक भने भविष्यमा यस्तो कार्य नगर्ने शर्तमा उनलाई रिहाई गरिएको थियो। यसपटक उनी व्याकुल माइलाको नाममा प्रकाशित पुस्तकको भुक्तानी लिन इटहरी उपमहानगर पुगेका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर म्याद थपका लागि नरुवा पठाएको छ। प्राप्त जानकारी अनुसार मिलन राईले आफू नै राष्ट्रिय गीतको वास्तविक सर्जक भएको दावी गर्दै राष्ट्रपति कार्यालयमा सम्म उजुरी दिएका थिए। उनले यसअघि प्रतिनिधि सभा सभामुख देवराज घिमिरेलाई समेत सोही दावी सम्बन्धी निवेदन दिएका थिए। उजुरीमा व्याकुल माइलाका नाममा राज्यबाट पाइने सेवा सुविधा आफूलाई दिनुपर्ने माग समेत समावेश गरिएको थियो। स्रोतका अनुसार उनले पहिलो पटक उदयपुरको चौदण्डीगढी नगरपालिकामा उजुरी दर्ता गराएका थिए, तर सो बेला उनको दावीको सत्यता छानबिन गर्नुभन्दा उल्टै वास्तविक सर्जक प्रदीप कुमार राईलाई नै दुःख दिने कार्य भएको थियो। प्रदीप कुमार राईले भने, म विगत 7-8 वर्षदेखि यस्ता कार्यबाट पीडित हुँदै आएको छु। मिलन राईले मेरो चरम अपमान गरेका छन्। प्रमाण स्पष्ट हुँदाहुँदै पनि राज्यको जिम्मेवारी निकाय मौन बसेका छन्, जुन आफैमा अचम्मको कुरो हो। हालैको तथ्याङ्क अनुसार मिलन राईले कोशी प्रदेशका विभिन्न स्थानीय तह र विद्यालयमा आफूलाई व्याकुल माइला भनेर प्रस्तुत गर्दै ठूलो मात्रामा पुस्तक बिक्री गरेको पनि पत्ता लागेको छ। प्रदीप राईले यस्तो गतिविधिमा संलग्न व्यक्तिलाई कानून अनुसार कडा कारबाही गर्न माग गरेका छन्।